पठाउनेको नाम ठेगाना भन्यो। हामीले चिठीमा सबभन्दा माथि आफ्नो नाम लेख्छौँ र लेख्दैनौँ नि हैन? चिठीमा सबभन्दा माथि हामी आफ्नो नाम लेख्छौँ लेख्दैनौँ। तर यो कार्यालयको के हुन्छ? कार्यालयको नाम ठेगाना हुन्छ नि हो। यहाँ चाहिँ के हुन्छ नर्मली यो भनेको सरी कार्यालयको नाम हुन्छ, ठेगाना हुन्छ, फोन नम्बर हुन्छ हैन, इमेल एड्रेस हुन्छ, सबै हुन्छ। र यही शीर्षक अन्तर्गतै पत्र सङ्ख्या र चलानी नम्बर पनि हुँदो कसो होइन है। I'm very sorry ल, एकैछिन एउटा फोन आयो मलाई डिस्टर्ब भयो, म एकैछिन ल। एकजना साथी भर्ना आउनुभयो इन्स्टिट्युटमा आएर, अनि मैले रसिद पठाउनु भने पठाउनु भएन। अहिले मलाई यस्तो क्लासको बिचमा सम्झिनु भयो, यस्तो बेला अलिअलि डिस्टर्ब हुन्छ एकैछिन, फेरि फेरि दोहोऱ्याउँछ है, फेरि दोहोऱ्याउँछु। पाउनु हुँदो पहिला क्लास यस्तो ढिला गरिदिनुहुन्छ क्या साथीहरूले, के गर्नु ल। के भने मैले मेरो के अरे कार्यालयको चिठी भनेको लेटर प्याडमा हुन्छ। लेटर प्याडमा कार्यालयको नाम हुन्छ नि। हिजो मैले भने नि माथि सबभन्दा माथि नेपाल सरकार, त्यस पछाडि होइन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, त्यसभन्दा मुनि के हुन्छ निजामती किताबखाना। अहिले के भन्छ राष्ट्रिय किताबखाना निजामती हरिया भवन पुल्चोक भनेर लेखिन्छ नि हो। पत्र पठाउनेको नाम ठेगाना भनेको यो रहेछ। व्यक्तिगत चिठीमा पत्र पठाउनेको नाम ठेगाना लेखिँदैन। व्यक्तिगत चिठीमा पत्र पठाउनेको नाम ठेगाना लेखिँदैन। सरकारी पत्र र व्यावसायिक पत्रमा पत्र पठाउने कार्यालयको होइन, कसले पठाउनु लागेको छ त होइन, कसले पत्र चाहिँ कसले पठाउने हो उसको नाम ठेगाना फोन नम्बर लेखा हुन्छ र पत्र सङ्ख्या र चलानी नम्बर पनि त्यही अन्तर्गत सँगै के हुन्छ मिति पनि हुन्छ हो। चिठीको मिति हुनु पर्यो कि परेन? पसम चनम र मिति भनौँ न होइन। पसम भने पत्र सङ्ख्या, चनम भने चलानी नम्बर र मिति भनेको मिति भइहाल्यो। ठिक छ, लाइभ भइसकेको छ ल है, लाइभ भइसकेको छ है। जुम आइडी किन दिनुहुन्न? ए जुम आइडी नभइकन पस्नु भएको अचम्म छ हौ। बिन्दु मिस जुम आइडी नभइकन क्लासमा कसरी बस्नुभयो? ए एकजना साथीले मलाई पठाउनु भयो मजाले, पत्र सङ्ख्या अनु लेखाएको छ, अनु भने के हो थाहा छैन, अनुसन्धान सम्बन्धी होला होइन। अनि 13 लेखाएको छ। यो चाहिँ ठ्याक्कै मलाई लागेको चाहिँ यो चाहिँ के अरे त्यो जस्तै जस्तै के होइन, अख्तियारको जस्तै जस्तै देखिँदो रहेछ है। ठिक छ, यो पनि शीर्षक अन्तर्गतै पर्छ। योभन्दा माथि कार्यालयको नाम ठेगाना हुन्छ, त्यो पनि शीर्षक अन्तर्गतै पर्छ ल। ठिक छ। अर्को बाटो आएको ए लाइभ भइरहेछ, एकचोटि हेर्नु ल। अनि म अन्तिममा कुरा गर्छु साथीहरू, टेलिग्राम ग्रुपमा जोडिने भएको छैन कतिपय साथीहरू है, कतिपय साथीहरू टेलिग्राम ग्रुपमा जोडेर पनि हेर्न जानुभएको छैन, त्यही भएर अलिकति मैले त्यो अन्तिममा सिकाउँछु ल है। बिन्दु मिस टेलिग्राम ग्रुपमा जोडिने भएको छैन, समस्या थियो नि त, भर्ना गरेपछि ग्रुपमा जोडिनु भनेपछि जोडिनु पर्छ है। र जसले भर्ना गरेर अरू फर्मालिटी पुरा नभए त्यही क्लासमा आउनु भएको छ अहिले, क्लास पछाडि सम्झाउनु होला होइन, हामी निदाएनौँ भने तपाईँलाई जवाफ आउनु छ, होइन भने भोलि सम्झाउनु होला है। फर्महरू भर्न बाँकी छ, ग्रुपहरूमा जोड्नु बाँकी छ ल। यो हिजोको दोहोऱ्याएको ल। अनि दस्तखत भनेको त के हो? चिठीमा दस्तखत भनेको साइन क्या, साइन नगरिकन चिठी लेखिन्छ, चिठी पठाइन्छ? पठाइँदैन नि ल, साइन गरेर मात्रै रे। सबैभन्दा तल माथि सबै बेहोरा लेखिसकेपछि अन्तिममा कसले, अधिकृतले हो कि उपसचिवले हो कि यहाँ साइन गर्नुपर्छ हो। यो दस्तखत भनेको हस्ताक्षर, हस्ताक्षर भनेको सिग्नेचर, सिग्नेचर भनेको साइन, साइन भनेको सही। त्यही छ ल। पहिला चाहिँ यस्तो भयो, मलाई यो न डिस्टर्ब भयो अलिकति आज, यो मैले मेरो फोनलाई चाहिँ यसो फरवर्ड गरिदिइहाल्छु। रिजल्ट निकलेको सिटमा सिग्नेचरको ठाउँ राख्दा नि किन गर्दैन? ए त्यो यसो हुन्छ। कस्तो राम्रो क्वेसन सोध्नुभयो। अनि एकजना साथीले अरू चलानी भनेको हो, चलानीको बारेमा पढ्नु बाँकी चाहिँ दर्ता भनेको यो पछि आउँछ।
दर्ता भनेको कार्यालयमा आउने पत्रको रेकर्ड, चलानी भनेको कार्यालयबाट चल्ने क्या, कार्यालयबाट पठाउने चिठीहरूको रेकर्ड, ठिक छ। यसको बारेमा डिटेल पढ्छ, अहिले टेन्सन लिनु परेन। अनि अर्को यहाँ साथीहरूको क्वेसन दिइरहेको छु अहिले एकैछिन ल। कार्यालय प्रयोजनका लागि पत्र लेख्दा विषय कतै ठाउँमा कार्यालयको तल माथि यो केही फरक पर्दैन है। कार्यालय विषयभन्दा मुनि सम्बोधन गर्ने कि माथि सम्बोधन गर्ने भन्ने हुन्छ। त्यो मैले गरेको ठाउँमा नि कतै माथि लेख भन्छ, कतै तल लेख भन्छ होइन, त्यसले खासै फरक पर्दैन। अहिले साथीले सोध्नु भएको, हाम्रो एकजना साथीले के सोध्नुभयो भने यो लोकसेवाको चिठी छ नि, लोकसेवाले के अरे लिखित नतिजा निकाले होइन, अथवा सिफारिसै पनि होला। ल, सुर्खेत कार्यालयको कम्प्युटर परीक्षणको यो 8/29 अस्ति भर्खर सबभन्दा पछाडि निकाले चाहिँ अब यहाँ यो रिजल्टमा किन साइन नगरे भन्ने हो, यो चाहिँ उनीहरूलाई सोध्नुपर्छ। किन साइन नगरेर यो विकास सर, कल्पना म्याम र ज्ञानेन्द्र सरलाई सोध्नुपर्छ। यो चाहिँ किन हुन्छ भने त्यहाँनिर है, यो के हुन्छ भने यो रिजल्ट निकाल्ने बेलामा यो विकास बस्नेत भन्ने पनि नहोला, कल्पना दाहाल भन्ने पनि नहोला, ज्ञानेन्द्र पराजुली, यो तिनैजना उपस्थिति नहुन पनि सक्नुहुन्छ क्या, कुरा बुझ्नुभयो। अब यो लोकसेवाले के गरेको छ भनेपछि यो त यो रिजल्ट निक्लिसकेपछि रिजल्ट निकाल्ने त उहाँहरू होइन नि त, यो पास फेल भनेर रिजल्ट निकाल्ने उहाँहरू होइन। कुरा सुन्नु है, यतिजनाको नाम निक्ल्यो भनेर कपी चेक गरेर पास फेल गर्ने उहाँहरू हो होइन, होइन। भनिसकेपछि यो वेबसाइटमा पब्लिस गर्ने काम कम्प्युटर अपरेटरले गर्छ। अनि कहिलेकाहीँ राति पब्लिस हुन्छ, ए राति भनेको कम्प्युटर अपरेटर रातभरि लोकसेवामै बस्ने हो भन्नु होला, त्यो पनि होइन, सेड्युलमा राख्ने हो क्या, यति बजे ड्याङ्ग पब्लिस हुने भनेर सेड्युलमा राखिदिएपछि त्यति बेला पब्लिस हुने हो। अनि यिनीहरू सधैँ भेट हुन्छ उहाँहरू भन्ने त छैन नि। अनि यो एकजना त होला भनेर एकजनाले सही गर्न पनि त मिल्ला, तर कुरो के हो भने लोकसेवाले पत्नीलाई के मान्या छ नि त होइन, वेबसाइटमा अपलोड गर्ने ए सूचनामा त पर्दा यो रिजल्टमा सिफारिसमा चाहिँ साइन नगरे पनि कम्तीमा त्यो विषयसँग सम्बन्धित, त्यो विषयसँग भनेको नतिजा प्रकाशनको लागि छुट्टै शाखा छ, नतिजा प्रकाशनको शाखामा काम गर्ने कर्मचारीहरूको नाम उल्लेख गरेर साइन नगरे पनि त्यसलाई आधिकारिक मान्ने भनेर लोकसेवाले पहिले के गरेको छ, सहमति गरेको छ, त्यो कारणले सही नगर्ने हो, बुझ्नुभयो है। सही बिना पनि कसरी आधिकारिक भयो भन्ने कुरा गर्नु होला। लोकसेवालाई हामीले विश्वास गरेका छौँ, त्यो विश्वासको आधारमा लोकसेवामा जुन नतिजा प्रकाशन गर्ने शाखा छ त्यो शाखाका कर्मचारीले पहिले नै लोकसेवाले प्रकाशन गर्ने यो सूचना, नतिजाका सूचना सिफारिसमा हाम्रो सहमति भनेर पहिले सहमति गरे हुन्छ। त्यो कारणले यहाँ साइन कम्पलसरी हुँदैन। तर चिठी पठाउँदा क्या, अन्त चिठी पठाउँदा त चाहियो नि त, सिफारिसमा त साइन नगरी हुन्छ हुँदैन नि त है। सिफारिस पत्र भनौँ न, तपाईँले पास गर्नुभयो होइन, सबभन्दा बढी अङ्क ल्याएर अब तपाईँको सिफारिस पत्र तपाईँलाई दिनेमा त साइन गर्नु पर्यो नि त। ल, वेबसाइटलाई आधिकारिक मानेको होइन, लोकसेवाको आफ्नो स्ट्यान्डर्ड छ नि त, सबैको लागि त्यो होइन नि त। अरू गृह मन्त्रालयले सूचना भनेर निकाल्यो बिदा भनेर, त्यो गृह मन्त्रालयले साइन बिनाको पत्र राखेर बिदा भन्यो भने कसैले मान्दैन होइन है, ठिक छ। किन भन्दा लोकसेवा त संवैधानिक निकाय हो, लोकसेवामा जनताको के छ विश्वास छ मजाले। ल, हामी धेरै गफ नबोल्यो। हामीले पत्रका सहायक साथीहरूको फेरि आफ्नो आफ्नै तनाव छ। भर्खर हेर्नु न, यहीँ त हेर्नु न, भर्खरै 2 दिन अगाडि सुर्खेतको नतिजा आयो त्यो नासुको एक्जाम अर्को महिनासम्म चलिरहन्छ है। त्यो कारणले त्यो नसकेसम्म सहायक अपरेटरको एक्जाम प्र्याक्टिकल हुने कुरै भएन है। ल, त्यही भएर अहिले धेरै हतार नगर्नु। पत्रको वर्गीकरण भनेको पत्रका प्रकारहरू भने जस्तै हो। हिजो हामीले के का आधारमा, प्रयोगका आधारमा पत्रको वर्गीकरण पढ्यौँ। सरकारले प्रयोग गर्ने सरकारी पत्र, व्यावसायिक निकायले प्रयोग गर्ने व्यावसायिक पत्र, व्यक्तिले आफ्नो व्यक्तिगत कामका लागि प्रयोग गर्ने व्यक्तिगत पत्र जसलाई निजी पत्र पनि भनिन्छ, र व्यक्ति अथवा संस्थाले अर्को संस्थासँग संस्थालाई निवेदन दिन प्रयोग गरिने पत्रलाई निवेदन भनेको होइन, कुनै पनि विषयको माग गरेर लेखिने पत्रलाई आवेदन पत्र भन्छ भन्ने कुरा पढ्यौँ। के का आधारमा? प्रयोगका आधारमा।
आज प्राथमिकताका आधारमा, प्राथमिकताका आधारमा है। यो साथीहरू धेरै कन्फ्युजन हुने भएको कारणले गर्दा यहाँ मैले एउटा कुरालाई मात्रै फोकस गर्छु। पुरानो नोटमा दुईटै कुरा छ कि थाहा छैन, एउटा कुरा छ है। यो सुशासन, एउटा सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली भन्ने छ क्या। सुशासन, देशमा सुशासन कायम गर्नका लागि के के हुनुपर्छ भन्ने कुरा यहाँ गरेको छ। सञ्चालन ऐन, ऐन होइन, ऐन अन्तर्गत बनेको नियमावली, नियमावली 2065 अनुसार प्राथमिकता आधारमा चिठीको वर्गीकरण गरेको छ। प्राथमिकताका आधारमा। एबा सुशासन नियमावलीमा चिठी पत्र सम्बन्धी किन व्यवस्था गरे होला भन्ने तपाईँलाई लाग्ला नि त, होइन? देशमा सुशासन हुनको लागि कार्यालयमा आएका पत्रहरू चाँडो सम्बोधन हुनु पर्यो कि परेन? एउटा मन्त्रालयले विभागलाई काम गर्न भनेर अराएको छ, त्यो अराएको काम टाइममा हुनु पर्यो कि परेन? विभागले कार्यालयहरूलाई परिपत्र, परिपत्र के हो पछि बुझाउँला डिटेलमा। विभागले कार्यालयहरूलाई परिपत्र पठाएको छ, त्यो परिपत्र पठाए अनुसार काम हुनुपर्छ कि पर्दैन? टाइममा हुनुपर्छ। काम भयो भएन भन्ने कुरा जानकारी गराउनुपर्छ कि पर्दैन? पर्छ। हो, त्यति चाहिँ सुशासन हुन्छ? हुँदैन। त्यही भएर सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 ले होइन तुरुन्तै काम गर्नुपर्ने, अलिक ढिलो काम गरे पुग्ने भन्ने खालका, अथवा भनौँ न कसैलाई थाहा नदिकन गोप्य रूपमा काम गर्नुपर्ने भन्ने खालका प्राथमिकता तोकेको छ। त्यो प्राथमिकताका आधारमा कति दिनभित्र जवाब दिनुपर्ने र त्यो फरक फरक प्राथमिकताका चिठीमा होइन कार्यालयको कुन तहको कर्मचारीले चाहिँ त्यसलाई भनौँ न हस्ताक्षर गर्ने भन्ने कुरा पनि गरेको छ। यसलाई टेबलको फर्ममा लेखौँ। यो नोटमै छ सबै कुरा है, यो सबै कुरा नोटमा छ। मैले तिनवटा कोलम बनाएँ, पहिलोमा प्राथमिकता लेखेँ। अब के अरे के भन्छ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले कुनै कार्यालय अथवा विभागलाई पत्र लेख्यो अनि तुरुन्तै भनेर लेख्यो भने के तुरुन्तै लेख्ने अधिकार कसको भन्ने क्या? प्राथमिकता तोक्ने कसले र हस्ताक्षर गर्ने कसले? ए हस्ताक्षर होइन, हस्ताक्षर, हस्ताक्षर भने साइन न सिग्नेचर। अर्को चाहिँ जवाब पर्ने। हेरौँ है, पत्रमा तुरुन्तै भन्नुपर्छ, त्यसलाई तुरुन्तै कारवाही गर्नुपर्छ भन्ने अब विभागले होइन, विभागको प्रमुखले पनि गर्न सक्ने भयो, विभागीय प्रमुख वा विभाग होइन कार्यालय हो भने कार्यालय प्रमुखले पनि प्राथमिकता त नर्मली सबैमा यही छ क्या, कार्यालय प्रमुख वा के भन्छ शाखा प्रमुख, कुनै शाखाबाट चिठी पठाउनु लागेको छ भने शाखा प्रमुखले पनि के गर्न सक्छ, प्राथमिकता तोक्नु पनि सक्छ र त्यो पत्रमा सिग्नेचर पनि गर्न सक्छ। र यस्तो चिठी 2 दिनभित्र यसको जवाब दिनुपर्ने भन्दो रहेछ, के भयो भएन सम्बन्धमा। मानव अख्तियारले एउटा कुनै कार्यालयलाई एबिसी भन्ने कार्यालयका नाममा पत्र लेख्यो अनि उसले के गर्यो भन्दा तपाईँको कार्यालयका कतिजना कर्मचारी चाहिँ स्थायी हुन्, कतिजना करारका हुन्, ल तुरुन्तै होइन करारका हुन् जानकारी दिनुहोस् भन्दा त्यहाँ तुरुन्तै भन्ने छाप लगाएको हुन्छ क्या। त्यसरी पठायो भने 2 दिनभित्र जवाब दिनुपर्छ होइन। नेपालमा तुरुन्तै भने 2 दिन रहेछ। त्यस पछाडि अत्यन्त जरुरी, अत्यन्त जरुरी भनेको जवाब दिनुपर्ने 5 दिन रहेछ, जवाब दिनुपर्ने 5 दिनभित्र रहेछ। अनि जरुरी मात्रै भनेको होइन, जरुरी त त्यति धेरै जरुरी होइन, 7 दिनसम्म जवाब दिए पुग्यो। साधारण भनेको चाहिँ 15 दिनसम्म जवाब दिए पुग्यो होइन। प्राथमिकता आधारमा खासमा यति मात्रै हो क्या, प्राथमिकताको आधारमा त यति मात्रै हो नि। प्राथमिकता धेरै छिटो गर्ने कि ढिलो गरे पनि हुने कि अलि छिटो गर्ने भन्ने हो। अर्को यसलाई पनि प्राथमिकता मानिदिएको छ, गोप्य र अति गोप्य। वास्तवमा यो प्राथमिकता होइन, तर अब यही कुरा माने भएको र यही कुरा लेख्नु पर्यो हामीले अहिले यो नियमावलीले भनेको कुरा है। हामीले भने होइन, कसले भने यो सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065ले भनेको है। गोप्य र अति गोप्यमा तुरुन्तै पनि हुनसक्छ, अत्यन्त जरुरी पनि हुनसक्छ, जरुरी पनि हुन्छ, साधारण पनि हुनसक्छ है। कुरा बुझ्नुभयो नि होइन? गोप्यमा जुन पनि हुनसक्छ, तर नर्मल्ली गोप्य चिठीहरू तुरुन्तै अथवा अत्यन्त जरुरी जरुरी नै हुन्छ, साधारण हुँदैन। त्यो कुरा पनि बुझ्नु होला होइन। अनि कसले प्राथमिकता तोक्ने अरे? विभागीय प्रमुख वा कार्यालय प्रमुख वा शाखा प्रमुख, ठिक छ। यो सही गर्ने पनि उसले गर्न पायो र प्राथमिकता तोक्न होइन, यति दिनभित्र भनौँ न यो तुरुन्त भनेर तोक्न पनि कसले पायो? विभागीय प्रमुख, शाखा प्रमुख अथवा यो के अरे कार्यालय प्रमुखले पायो। सबैमा, यसमा पनि, यसमा पनि। र साधारण भनेको चाहिँ अब कार्यालय प्रमुखले नै गर्नुपर्छ भन्ने छैन, शाखा प्रमुखले नै गर्नुपर्छ भन्ने छैन। शाखामा अर्को अधिकृत स्तरको कर्मचारी अर्को छ भने उसले पनि लेख्न पायो, सम्बन्धित कर्मचारी, ठिक छ। र गोप्य र अति गोप्यमा चाहिँ मैले अघि पनि भने, गोप्य र अति गोप्य पनि विभागीय प्रमुख वा शाखा प्रमुख अथवा कार्यालय प्रमुखले गर्ने हो। र यो यति दिन भन्ने हुँदैन, तुरुन्तै भन्ने पनि यो 2 दिन नै हो। अत्यन्त जरुरी भने पनि यो पनि 5 दिन हो, यो पनि 5 दिन हो भनेपछि यसमा चाहिँ जवाब पठाउनु पर्ने प्राथमिकता अनुसार फरक हुन सक्छ, ठिक छ। प्राथमिकता हेरेर हुन्छ भन्ने कुरा भयो है त। साथीहरूको कुरो के आइरहेको छ? स्पष्टीकरणमा है, बेला बेला गर्छ क्या सतर्कता केन्द्रले, बेला बेला गर्छ। अब अहिले त म 3 वर्ष लागिसक्यो सिंहदरबारभन्दा बाहिर भएको, अहिले अफिस टाइम जुन बेला गयो नि हुन्छ होइन, सरकारी अफिस हो, जुन बेला गयो नि हुन्छ, तर त्यसो भन्दा मिल्दैन है। 10 10 10 to 5 हो नि त, होइन? 10 to 5 भनेको के हो? 10 बजे घरबाट निस्कने, 5 बजे घरमा आइपुग्ने हो। चलन त्यस्तै छ मेरो। लु पत्र, ए यो एउटा यो कुरा हो, यसमा म एउटा अर्को कुरा पनि देखाइहाल्छु, यसमा म अर्को कुरा पनि देखाउँछु तपाईँहरूलाई ल। सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 हेर्नु है, यो हेर्नु, यो कहाँबाट यो पहिले यहाँ एउटा मात्रै कुरा पढ्दाखेरि कहिले काहीँ गडबड पनि भएको छ होइन। यो फर्च्यौट गर्ने भन्छ क्या, एउटा चाहिँ फर्च्यौट गर्ने भन्दो रहेछ, अर्को चाहिँ जवाब दिने भन्दो रहेछ। यो चाहिँ कहाँ छ? यो मैले बुझेँ, स्लाइडमा छ है, तपाईँलाई मैले उपलब्ध गराएको स्लाइडमा छ है त्यो। जब मैले र धेरैजसो चाहिँ फर्च्यौट गर्ने नसोध्ने भएको कारणले गर्दा र साथीहरू फर्च्यौट गर्ने र जवाब दिने भन्नेमा अल्मलिनु भएको भएर मैले अहिले पोहोर पनि जवाब दिनुपर्ने कुरा मात्रै पढाएको, अहिले पनि जवाब दिनुपर्ने कुरा मात्रै पढाएको। एकछिन ल, के खोजौँ त भन्दा जरुरी भन्ने खोजौँ, भेटिन्छ। यो त कृति जस्तो कृति हो कि युनिकोड हो? ल ठ्याक्कै भेट्यो है, कृतिमा लेखेका छन्, के गर्नु हौ, ठ्याक्कै होइन। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनको कन्ट्रोल गर्नु न, यो टिप्नु न त, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनको दफा 35 मा भनेर टिप्नु सक्नुभयो नि तपाईँले होइन। एउटा सरकारी कार्यालयबाट अर्को सरकारी कार्यालयमा कार्य फर्क्यौटका लागि पठाउँदा, फर्क्यौट भने के? फर्क्यौट भने के? फर्क्यौट भने कार्य सम्पन्न गर्ने भने है। फर्क्यौट भनेको कार्य सम्पन्न गर्ने भने हो। कुनै पनि काम सम्पन्न गर, सम्पन्न भने के फेरि सिद्ध्याउने भने हो। सिद्ध्याउने भने के? काम टुङ्ग्याउने भने हो, टुङ्ग्याउने है, टुङ्ग्याउने। ल अब बुझिन्छ है, त्यो हुन्छ अथवा हुन्न अथवा यो भएको भनेर होइन, फाइनलमा पुग्ने कुरालाई कार्य फर्चेट भन्दो रहेछ। कार्य फर्चेट गर्ने भनेको टुङ्ग्याउने, टुङ्गो लगाउने र प्राथमिकता होइन तोक्ने, अधिक कार्य हस्ताक्षर गर्नुपर्ने भन्ने कुरा गरौँ। पठाउने कार्यालयको विभागीय प्रमुख, कार्यालय प्रमुख वा शाखा प्रमुखले तुरन्त भनेर तोक्न सक्यो, साइन पनि गर्ने भयो र जवाब पठाउनु पर्ने हो भने 2 दिनभित्र भन्ने कुरा गरिरहेको छ। यो भित्र भन्ने कुरा ख्याल गरौँ ल। अर्को चाहिँ फर्च्यौट गर्नु पनि अर्कै छ क्या, साथीहरू कन्फ्युज हुने यहाँ, साथीहरू कन्फ्युज हुने यहाँ हेर्नु त हो, यो पनि हो दफा 36 मा यो मैले पोहोर पनि पढाइनँ, यसपालि पनि पढाइनँ, कन्फ्युज हुने भएको कारणले कन्फ्युज हुनुहुन्न भने हेर्नु होला। यो चाहिँ कहाँ छ? स्मार्ट होइन कम्प्युटर अपरेटर थ्योरी क्लासमै छ। स्मार्ट कम्प्युटर अपरेटर थ्योरी क्लासमा स्लाइडहरूमा प्रेजेन्टेसनमा छ ल, हेर्नु त। तुरुन्तै भनेको जवाफ दिने चाहिँ 2 दिनभित्र रहेछ होइन। 2 दिनभित्र जवाब दिनको लागि त सोही दिन काम गर्नु पर्दैन। तुरन्त भने त तपाईँको कार्यालयमा कतिजना हाजिर भएको छ, कतिजना हाजिर भएको छैन, तुरन्त पठाउनु भन्यो भने त, तुरन्त पठाउनु भन्यो भने यति दिनभित्र भनेर सोही दिन अथवा कार्यालय उठ्ने भनेको के अफिस त उठेर पनि जाँदैन, कार्यालय उठ्ने भनेको कार्यालय समय सक्न लाग्यो भयो भने क्या 5 बजे आइपुग्यो त चिठी कार्यालयमा, अफिस छुट्टी हुने बेला चिठी आइपुग्यो भन्दैमा तुरन्त गर्ने भन्ने हुँदैन। अर्को दिन अड्डा बस्न साथ भनेको अर्को दिन अफिस खोल्न साथ भने हो क्या होइन। अनि अति जरुरी भन्यो भने जवाब दिनुपर्ने चाहिँ 5 दिनमा, 5 दिनमा जवाब दिनुको लागि 3 दिनमा काम सिद्ध्याउनु पर्यो भनेको आफैले यो भनौँ न, यो त्यही कार्यालयले भने क्या, त्यही कार्यालयले हो भने 3 दिनमा जस्तो एउटा एकदम बुझाएर गर्छु ल। अख्तियारले चिठी पठायो, ध्यान दिनु है, अख्तियारले सडक विभागलाई चिठी पठायो, तपाईँका कर्मचारीका नाममा यस्तो यस्तो आएको छ ल भनेर, अनि अत्यन्त जरुरी लेखेको छ, उसले अति जरुरी लेखेको छ भने सडक विभागले नै त्यो काम गर्ने हो भने 3 दिनभित्र गर्नुपर्छ। त्यो काम सडक विभागले गर्ने होइन, त्योभन्दा माथिल्लो निकाय भनेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पेश गर्नु पर्यो भनेदेखि 2 दिनमा पेश गर्नुपर्छ भनेको जरुरी मात्रै। यही कार्यालयले गर्ने हो, जरुरी लेखा छ चिठीमा भने यही कार्यालयले गर्ने हो, 5 दिनमा गर्ने हो होइन, मन्त्रालयमा पठाउनु छ भने 2 दिनभित्र पठाउनु पर्यो। यो ख्याल गर्नु है। यो कहाँ छ म अहिले देखाउँछु है। अब गोप्य र अति गोप्यका कुरा यहाँ खासै चाहिँदैन, साधारणमा चाहिँ 10 दिन र 7 दिनका कुरा छ, यो पनि ख्याल गर्नु होला। फर्च्युट गर्ने भने अलग्गै कुरा हो र यो जवाब दिने भने अलग्गै कुरा हो। काम सकेपछि जवाब दिने हो, ख्याल गर्नु, काम सकेपछि जवाब दिने हो, काम नसक्दै जवाब दिने होइन। युपिएसको फुल फर्म के हो र? युनिभर्सल पावर सप्लाई हो र? होइन है, त्यस्तो हुन्छ है, म त्यो हेरौँला। त्यसको हुन्छ युपिएस पनि नयाँ नयाँ मोडलको आउने रहेछ क्या। अस्ति स्मार्टमा दुईवटा ल्याब गरेपछि नयाँ युपिएस ल्याएको, इलेक्ट्रिसियनलाई देखायो, इलेक्ट्रिसियनले गर्नै जाने नि त, अनि उतैबाट मान्छे बोलाएर गर्नु पऱ्यो, तै पनि बेला बेला अफ भइरहेछ। ल म त्यो हेरौँला। ल धन्यवाद, जानकारी भएका साथीले जानकारी दिनुभएकोमा। अनइन्टरप्टेबल पनि होइन, अनइन्टरप्टिबल हो, अनइन्टरप्टेबल होइन है। ल युपिएसको फुल फर्म हेर्नु त यहाँ साथीले, युपिएसको फुल फर्म यहाँ युपिएसको फुल फर्म के हो? अन अन ए अन भने इन्डियाको अन इन्टरप्टिबल हो, केबल होइन है। परीक्षामा त अब भएका अप्सन मात्रै जुन चाहिँ धेरै नजिक छ त्यो लाउने हो होइन। ल ल म केवलजीसँग सम्पर्क गर्छु नि त यो बारेमा है त। म अगाडि बढेँ। पत्रलाई के के को आधारमा वर्गीकरण गर्न सकिँदो रहेछ? पत्रलाई एउटा प्राथमिकताका आधारमा, अर्को चाहिँ प्रयोगका आधारमा। प्रयोगका आधारमा सरकारी व्यावसायिक, त्यो चाहिँ कुनै पनि ऐनले भनेको कुरा होइन, जनरलका कुरा भयो। अनि यो प्राथमिकता आधारमा भनेर चाहिँ सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2064 के अरे 2065मा तोकेको छ। र पत्रमा के हुनुपर्छ है त? अर्को हेर्नु त, असल पत्रमा हुनुपर्ने गुणहरू, असल पत्रमा हुनुपर्ने गुणहरू के के हो? असल पत्र के भयो भने पत्र असल हुन्छ, सफा कागजमा लेख्नुपर्छ, राम्रो पेनले लेख्नुपर्छ हो। भन्नु त असल पत्र हुनुको लागि के गर्नुपर्छ? काम हुनुपर्छ। पत्र लेखेपछि पत्रमा लेखे अनुसार काम हुनुपर्छ। लभ लेटर लेखेपछि होइन के हुनुपर्छ? लभ पऱ्यो भने पत्र असर भयो, होइन भने भएन, होइन र? लु हेर्नु, त्यो होइन। असल पत्र भनेको हो स्पष्ट हुनु पर्यो होइन त? पत्रले भनेको कुरा स्पष्ट हुनु पर्यो नि। पत्र पाउने व्यक्तिले पत्र पाएको छ यो भने के हो भनेर एकजनालाई सोध्यो, एउटा भन्छ, अर्कोले होइन यो त यस्तो भने होला भनेर अर्थको अन्तर्थ लगाएपछि हुँदैन है। सर्ट एन्ड स्विट भन्ने कुरा हो है, सर्ट एन्ड स्विट पनि हो, तर कतिपय अवस्थामा सर्ट चाहिँ नहुन सक्छ है। सबभन्दा पहिलो कुरा त पत्रमा धेरै गाह्रा शब्दहरू लेख्नुहुन्न। के हुनुपर्छ? पत्र सरल हुनुपर्छ, शुद्ध हुनुपर्छ। सरल भनेको के? बुझ्ने हुनुपर्यो। सरल भनेको के? बुझ्ने हुनुपर्यो भनेको के भन्छ त्यसलाई? बुझ्ने त बुझ्ने नै हो होइन।
सिम्पल, सिम्पल साधारण भाषामा लेख्नु पर्यो क्या। कानुन जानेको छु भन्दैमा कानुन होइन बुझ्दै नबुझ्ने भाषा लेखेर पनि हुँदैन, साहित्य पढाएको छ कोही भन्दैमा साहित्यिक भाषा राखेर पनि हुँदैन। साधारण भाषा हुनु पर्यो, शुद्ध हुनु पर्यो, व्याकरणमा शुद्ध हुनु पर्यो है। त्यस पछाडि सर्ट एन्ड स्विट भन्नुभएको थियो, धेरै लामो लेख्ने पनि होइन। संक्षिप्तता भनेको त्यही हो होइन। संक्षिप्तता भनेको भनौँ न छोटोमा लेख्नु पर्यो भन्ने कुरा गरेको। छोटोमा लेख्दैमा फेरि अधुरो लेख्ने होइन, पूर्ण पनि हुनु पर्यो होइन र, पूर्ण हुनु पर्यो। विनम्रता भने चाहिँ होइन, विनम्रता भने चाहिँ ठ्याक्कै याद आयो मलाई हाम्रो हर्कजीको चिठी होइन। हर्कजीको चिठी अस्ति नरेशजीले नि कता राख्नु भएको जस्तो लाग्यो त है, कतै छ अहिले होइन। हाम्रो धरानका मेयर हर्कजीको चिठी साह्रै विनम्र छ नि हो। अब उनी चाहिँ मान्छे त्यस्तै उनी हेर्नु होइन, नभए हाम्रो नरेशजीले पनि सेयर गर्नुभएको थियो, मैले एकचोटि खोजिहालौँ भन्ने लाग्यो। हेरौँ है ल, हर्क साम्पाङजीले पठाउनु भएको चिठी कसलाई रहेछ भन्दा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई है। एकजना साथीलाई निन्द्रा लाग्यो अरे भन्नुभयो, मेरो स्वर त्यस्तो निन्द्रा लाग्ने छ। ल ए हेर्नु त, प्रमुख प्रशासकीय अधिकृत पठाइदिने सम्बन्धमा है एकदम स्टेट सिधा स्पष्ट छ। प्रयुक्त सम्बन्धमा धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत कहिले पठाइदिने हो? यहाँ जनताको अड्केर गाह्रो भइसक्यो, लौ तुरन्तै पठाइदिनु पर्यो। धरानी जनता पनि नेपाली नागरिक नै हुन्, धरानी जनता काम गर्ने प्रमुख प्रशासकीय तुरन्तै पठाइदिनु अनुरोध छ। माथि तुरन्तैको छाप लगाएको हो कि के को छाप लगाएको हेरिहाल्नु है, अरू छाप लगाएर होइन होइन, यहाँ तुरुन्तै मात्रै भने यसलाई मान्दैन है। यो तुरुन्तै लेखेर यो तुरुन्तै भने होइन, तुरुन्तैको छाप यहाँ लगायो भने तुरुन्तै भन्ने मान्ने हो है। यो त्यति धेरै ठाडो त होइन रहेछ होइन, योभन्दा अगाडि अर्को एउटा चिठी थियो त्यस्तै ठाडो है। यो पनि, तर यो पनि विनम्र भएन क्या, चिठीमा विनम्रता हुनुपर्छ। सरकारी चिठी लेख्ने पारा अर्कै छ होइन, प्रस्तुत सम्बन्धमा, प्रस्तुत विषयमा होइन, धरान उपमहानगरपालिकामा यो प्रमुख प्रशासकीय अधिकृतको अनुपस्थितिमा काम गर्न साह्रै गाह्रो भएकोले यथा शीघ्र प्रमुख प्रशासकीय अधिकृत खटाइ पठाइदिनु हुन अनुरोध होइन, अझ के भन्छ निर्देशनानुसार अनुरोध छ भन्ने लेखिन्छ क्या होइन। त्यो कारणले पोलाइटनेस हुनु पर्यो है। चिठी लेख्नु भनेको त होइन विनम्र भएर अनुरोध गर्नु हो नि, त्यो कारणले त्यहाँ ठाडो भाषा हुनु हुँदैन भन्ने कुरा गरेको र मौलिक हुनुपर्छ है। चिठी भनेको एकजना भन्न चिठीको कुरा चिठी लेख्न आउँदैन सुरु सुरुमा होइन, हामी कम्प्युटर अपरेटर बन्यौँ, ल एउटा चिठी टाइप गर भन्नु लेख्न आउँदैन, अनि पहिला अर्को चिठी हेर्छौँ क्या हामी, अर्को पठाएको चिठी हेर जस्ताको तस्तै टाइप गर, अनि के के फेर्नु पर्ने नाम ठेगाना मात्रै फेरो टक्क होइन। चिठी के हुनुपर्छ? मौलिकता। एउटा कार्यालयले पठाउने चिठीको भाषा र अर्को कार्यालयले अर्को कार्यालयलाई पठाउने चिठीको भाषा फरक हुनसक्छ। त्यो भाषा मतलब अर्काको नकल गर्नु भएन भन्ने कुरा। चिठी पत्र के हुनु पर्यो? मौलिक भाषा हुनु पर्यो। चिठी पत्र पठाइसकेपछि त्यसको प्रभाव पनि पर्नु पर्यो। प्रभावकारिता भनेको के हो? आकर्षक हुनु पर्यो भनेको चिठी पत्र आकर्षक हुनु पर्यो भनेको के यो रातोमै लेख्नुपर्छ भन्ने त होइन होला। हेर्नु त, यो चिठीमा दुईटा दुईटा प्याराग्राफ चाहिन्थ्यो र भन्यो कि चाहिँदैन नि। यस्तो दुईटा प्याराग्राफ लेख्दैन प्रायः, एउटा प्याराग्राफ लेख्यो अनि पुनश्च अथवा तसर्थ भन्ने हो भने लेखिन्छ, नभए यसमा दुईटा प्याराग्राफ आवश्यक छैन। एउटा प्याराग्राफ लेखिन्छ र त्यसलाई नर्मली जस्टिफाई गरिन्छ। थाहा छ है जस्टिफाई भनेको? थाहा छैन भने वर्ड पढ्ने बेला पढाउँदा होइन। यता पनि के हो, यता मिल्नु पऱ्यो नि त, यो लहर होइन नि एङ्गल है, यसलाई जस्टिफाई गर्ने भन्छ, हुनु पऱ्यो। यो यता पठाएको छ ठिकै छ, यो पनि ठिक छ, यो अन्डरलाइन गरेको छ यो पनि ठिक छ, बाँकी कुरो ठिक छ है। अरू कुरा होइन, एउटा एउटा लाइनलाई प्याराग्राफ बनाउँदाखेरि राम्रो देखिँदैन, त्यही भएर आकर्षक हुनु पर्यो भन्ने कुरा गरेको। र औपचारिकता, औपचारिकता भन्ने बित्तिकै सम्बोधन गरे हुनु पर्यो नि त। श्री सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भनेको छ नि त, हो त्यो भनेको औपचारिकता, त्यहाँ सिग्नेचर गरेको छ औपचारिकता, अफिसको छाप लगाएको छ त्यो औपचारिकता भयो। अनि समसामयिकता भनेको तपाईँले आज चिठी पठाउँदै हुनुहुन्छ भने होइन, 2 वर्ष अगाडिको कुरा लिएर जुन कुरा सल्टिसक्यो त्यो कुरा लिएर चिठी पठाउने त होइन होला नि, भविष्यमा यस्तो होला भनेर चिठी लेख्ने पनि त होइन होला नि त, होइन? वर्तमान समयको समस्यालाई के अरे सम्बोधन गर्नु पर्यो नि। अहिलेको आवश्यकता के हो, अहिलेको समस्या के हो, केलाई सम्बोधन गरेर चिठी लेख्नुपर्छ भन्ने कुरा समसामयिकता, कन्टेम्पोररी भन्छ नि समसामयिकलाई, कन्टेम्पोररी इस्युका कुरा हुनुपर्छ भन्ने कुरा। अर्को यो त्यति इम्पोर्टेन्ट कुरा होइन, नवीनता भन्छ, नयाँपन हुनु पर्यो भनेको चाहिँ त्यही हो, खासमा यो मौलिकताले नै गर्छ, अरूको नकल नगर्ने भन्ने नै हो। यो नवीनता भन्ने त्यति इम्पोर्टेन्स छैन, नवीन भनेको न्यू भन्ने हो, नयाँ भन्ने हो ल। र चिठी पत्रको उद्देश्य के हुन्छ? फेरि मेरो गजब छ, मेरो किबोर्ड पनि एकैचोटि कहाँ जाँदो रहेछ, सुरुको दिनमा पढेको भए गयो क्या यहाँ अगाडि है। ल, चिठी पत्रको उद्देश्य के हो? चिठी पत्रको उद्देश्य अथवा पत्र व्यवहारको उद्देश्य अथवा पत्र व्यवहारको उद्देश्य के हो? चिठी किन लेख्ने? सबैभन्दा पहिला त चिठी औपचारिक र प्रामाणिक भनेको थियौँ नि अस्ति हामीले, होइन? चिठीलाई औपचारिक र प्रामाणिक अभिलेखको रूपमा मानिन्छ, होइन? त्यो कारणले त्यसलाई चाहिँ भविष्यमा प्रमाणको रूपमा पनि पेश गर्न सकिन्छ। पहिलो कुरा त्यो हो, पहिलो मतलब महत्त्वपूर्ण कुरा भनौँ न। अनि के अरे फेसबुकमा स्ट्याटस लेख्ने हो भने त पब्लिकली हुन्छ, इमेल पठाउँदा ह्याक भइहाल्यो भने त्यो पनि अरूले थाहा पाउँछ। तर फलानु व्यक्तिको लागि भनेर चिठी लेखेको छ, बाहिर गोप्यको छाप लगाइसकेपछि त्यो फलानु त्यही व्यक्तिलाई मात्रै दिन्छ है। फेरि चिठीको पछाडि होइन क्या, खाममा गोप्य र अति गोप्य चिठीहरू है, गोप्य अति गोप्य चिठीहरू के गरिन्छ, खाममा गोप्य र अति गोप्य लेखिन्छ, छाप लगाइन्छ। त्यो सम्बन्धित व्यक्तिले बाहेक अरूले खोल्न मिल्दैन। त्यो कारणले गोप्य सूचना प्रवाह गर्नु पनि चिठी पत्रको उद्देश्य हो। अर्को कुरा त सुझावहरू दिन, निर्देशन दिन, गुनासोहरू लिन, होइन, अनि कार्यालयका कामहरू सञ्चालन गर्न आदि इत्यादि कुराहरू हो। ल, सम्पर्क अथवा सम्बन्ध स्थापना गर्न, ठिक छ। सुझाव, सूचना आदान प्रदान गर्न, निर्देशन तथा अरू के भन्छ, निर्देशन दिन भने निर्देशन दिन, होइन। अर्को प्रभावकारी रूपमा कार्य सञ्चालन गर्न, गोप्य सूचना प्रवाह गर्न र भविष्यमा प्रमाणका रूपमा अभिलेख, भविष्यको प्रमाणका रूपमा, भविष्यमा नभनौँ, भविष्यको प्रमाणका रूपमा अभिलेख राख्न, ठिक छ। ल, चिठी पत्रको उद्देश्य हो है। मैले अलिकति अर्को थोरै कुरा अर्को गर्न, मैले यो सार्वजनिक व्यवस्थापनमा चिठीको आजलाई यतिमा रोक्छु म, अर्को थोरै कुरा गर्छु। क्लास सकेको छैन भन्छ भन्न चाहिँ है, एकछिन साथीहरू नउठिदिनु होला है। यतिमा केही क्वेसन छ भने सोध्नु होला, आउट अफ टपिक हामी नजाउँ। प्रभावकारिता र प्रभाव, ए सरी, प्रभावकारिता है, मैले कता के गल्ती लेखेँ अघि, प्रभावकारिता लेख्नु पर्ने, नेपाली टाइपिङको यस्तो हुन्छ कहिलेकाहीँ। ल, प्रभावकारिता भन्नु खोजेँ, यसलाई सच्याउनु होला है। ल, मेरो लेखाइ प्रभावकारी भएन भन्ने कुरा बुझियो होइन। ल, यतिमा त केही पनि छैन होला। भोलि हामी विनम्रता, पोलाइटनेस, अर्को हम्बलनेस भन्छ नि, हो मलाई ठ्याक्कै शब्द आयो एउटा होइन, पोलाइटनेस पनि भनिन्छ, हम्बलनेस पनि भनिन्छ, हम्बल भन्छ नि होइन, कति हम्बल छ होइन है, नम्र भएर क्या, ठाडो होइन क्या, विनम्र भएर अनुरोध गर्ने नि, है, पोलाइटनेस। ल, भोलिबाट दर्ता चलानीका कुरा पढ्छौँ। दर्ता चलानीसँग अरू कुरा पनि छ, अभिलेखका कुरा छ, टिप्पणीका कुरा छ, त्यो एउटा एउटा के अरे परिभाषा मात्रै पढ्ने हो। एकजना साथीले मलाई अनुरोध गर्नुभयो, सर आज सब्जेक्टिभ कसरी पढ्ने अलिकति आइडिया दिनु भन्नुभयो, त्यो कुरा पनि आइडिया दिइहाल्छु है। अहिले मैले पढाइराखेका कुरा साह्रै कम पढाइराखेको छु है, अहिले मैले पढाइराखेको कुरा साह्रै कम पढाइराखेको छु होइन। अब म सम्भवतः अब एक दुई दिनमा चाहिँ अलिकति स्पिडमा जान सक्छ क्लास, र कम्तीमा पनि 9:15सम्म हामी पढ्छौँ, कम्तीमा पनि 9:15सम्म हामी पढ्छौँ है। अहिले यो सुरु सुरुका दिनमा र भर्ना आउने प्रक्रिया बल्ल बल्ल सकिँदैछ,